ओ लिलबहादुर पुन हो।
ए घर धौलागिरी गाउँपालिका 3।
मुना
कति वर्ष पुग्नुभयो?
ओ 80
अनि अहिले यो ठाउँ के भन्छ, यो अहिले तपाईँ गोठ राखेको ठाउँलाई?
भारबाङ हिउँदो भरि बसेको।
ए कहिले झर्नुभएको थियो लेकबाट यता बेसीमा?
कार्तिकमा।
अब कहिले उकालो लाग्ने त?
अब जेठमा जाने, अब बुगीमा। अब म हिँड्न सक्दिनँ, खोइ के गर्ने, 80 वर्ष पुग्यो।
अनि छोरालाई पठाउने भन्नुभएको छ।
छोरा जान्छ, छोरा जान्छ होला, 150 होला है।
यो कहिलेदेखि पाल्नुभएको नि बाख्रा?
म त जन्मिएको मेरो बाउ बाजेले पाल्या हो। ओ मेरो बाउ बाजेले पाल्या भेडा बाख्रा थियो है, भेडा मेट्याङ, म आफै मेट्याङ भेडा बाख्रा बाख्रा आएको भेडा मेट्याङ बाख्रा छन्।
पाल्न दुःख भएर बेच्नुभयो कि?
पाल्नु दुःख भयो।
ए
बर्खा माथि भुइँमा जानु पनि है, माथि हिमालमा जानु पनि, काठ काठमा जानु पनि, बुढो भइयो बेच्याङ भेडा बाख्रा आएको।
हजुर।
कान्छा छ अस्ट्रेलिया छ, ए घर छन्, एउटा बिरामी छ,
कहाँ कहाँ हुनुहुन्छ? ए अब हजुर हजुर। ए
ए भेडा पालेर खेती गरेर छोराछोरी हुर्काइयो। 6 बहिनी छोरी मेरो, 4 भाइ छोरा गएर 10वटा हेर्नुहोस्।
ए हजुर।
हजुर एउटा के भएको छैनन्, तल्लो माथि के भएको छैनन्, जम्मै छोरो छन्।
ए अनि श्रीमतीले नि यो सहयोग गर्नुभयो होला नि तपाईँलाई यो बाख्रा पाल्न?
हजुर
हजुरको श्रीमतीले नि बाख्रा पाल्न त सहयोग गर्नुभयो होला नि?
गरे पनि पैसा मात्रै झन् उयो कुकुरी भइरहेछ।
ए कुकुरले यति एउटा कुकुर पाल्नु भएको छ,
हाय
कति पर्छ एउटा बाख्रालाई? बोका खसी बाख्रा मासुलाई बेच्ने त होला।
ओ बेच्ने पनि त्यस्तो बुवालाई 25-26 वर्ष त्यस्तोलाई हिँड्न सकिन्न,
अहिले बुढो पनि हुनुभयो।
बुढो पनि भइयो।
कति पर्छ बाख्राबाट?
कतिबाट हुन्न, खाएको उब्जन पर्छ।
गोठाला राख्नु भएको छैन? गोठाला राख्नु भएको छैन?
लाग्दैन, गोटा राखिदिनु हुन्छ, त्यो गोटा राखिदिने पैसा अन्त के खाने आफूले? अब बेचिदिने हो, जम्मै गाडी आउँछ सब बेचिदिने।
ए अब नसक्ने जस्तो छ।
अब सकिन्न अब।
गाउँमा पहिला पहिला अरूका चाहिँ थिए होला नि यस्तो, अरूका पनि भेडा बाख्रा गोठ थिए होला,
हजुर होइन,
अहिले हजुरको मात्रै?
मेरो त जम्मै सही। अघि त थुप्रो थिएँ, थुप्रो गाउँको थिएँ, अहिले त सब।
ए कति जति थिए पहिला पहिला गोठ, कति जति थिए?
हजुर थिए 126, 126 घर बेसी थिए नि मेटे।
ओहो।
अन्त यी मलबाट आयो भेडा थिए पर पर 6 लाखमा बेचिदिएको,
ए हजुर। ए गोठै बेच जस्तो भयो थियो।
6 लाखको आधी, 6 लाखको आधी बेच्यौँ।
हजुर।
अहिले नि आधी बेच्यौँ भने खै त्यो गाडी गाडी आएपछि आधी बेच्यौँ भने यहाँ गाडी पाइन्न।
ए ग्राहक खोज्दै हुनुहुन्छ।
एकदम राम्रो हिँड्ने म ल्याएर।
लेकको चाहिँ कहाँतिर जानुहुन्छ तपाईँहरू? यता दहबोकीतिर के अरे गर्पाछेडातिर त होइन?
ढोरबदन, ढोरबदन जान्छ हामी त, ढोरबदनमा छोरी छैन।
ए